एकजना विदेशी एजेन्ट जस्तो देखिने मन्त्रीले जुन ढङ्गले वक्तव्यबाजी गर्नुभएको छ, भाषण गर्नुभएको छ, म त्यसको घोर शब्दमा निन्दा र भर्सना गर्न चाहन्छु। सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु, संहारकर्ता महादेव, 33 कोटी देवता, शिव, राम, कृष्ण, सबै देवदेवतालाई साक्षी राखेर कुल देवता पितृ भाकेर म भन्न चाहन्छु, गो टु हेल। जसले यो देश समाप्त पार्न चाहेको छ त्यसले पहिला संस्कृति र धर्ममा प्रहार गरेको हुन्छ। म यहाँहरूलाई एउटा कुरा सम्झाउन चाहन्छु। लङ वाक टु फ्रिडमका लेखक, विश्व प्रसिद्ध लेजेन्ड डेमोक्रेटिक नेता, दक्षिण अफ्रिका मात्रै होइन विश्वकै डेमोक्रेटिक मुभमेन्टका पायोनियर व्यक्तित्व नेल्सन मण्डेला, उहाँको अति अनन्य मित्र बिशप डेस्मन्ड टुटु, जसले नोबेल पुरस्कार पनि पाउनु भएको थियो, उहाँको एउटा स्वीकारोक्ति छ। गोराहरू जब दक्षिण अफ्रिका प्रवेश गरे उनीहरूको हातमा बाइबल थियो, हाम्रो हातमा जमिन थियो, लाल पूर्जा थियो। गोराहरूले हामीलाई आँखा चिम्म गर्न भने अनि त्यसपछि बाइबल पढाए। अन्ततोगत्वा हाम्रो हातमा केवल त्यही बाइबल थियो, गोराहरूको हातमा हाम्रो जमिन थियो, हाम्रो अस्तित्व नष्ट भ्रष्ट गर्न खोजेका थिए भनेका थिए। यस्तै भइरहेको छ यो देश विरुद्ध। यहाँहरूलाई म सम्झना गराउन चाहन्छु, जब जब धर्म र संस्कृतिमाथि प्रहार हुन्छ तब तब हामी भगवानका भक्तहरू, सन्तानहरू चुप लागेर बस्दैनौँ। म मन्त्री किराँतीलाई ओपन च्यालेन्ज गर्न चाहन्छु। यो देश वैदिक सनातनी धर्म मैत्री देश हो। यहाँ ओमकार परिवारको अस्तित्व छ। किराँत, जैन, बोन, सिख सबैलाई हामी सम्मान गर्छौँ। कतिपय देशमा वैदिक सनातनी भएको हुनाले, अरू धर्मको मान्छे भएको हुनाले क्रुसेडबाट मारिनु परेको छ। मध्ययुगका ती बर्बर इतिहासहरू हामीले भुलेका छैनौँ। रगतले लेखिएको त्यो इतिहास जहाँ धर्म राज्यमाथि हाबी भएको थियो, शैतानहरूले करोडौँ मान्छेको हत्या गरेको इतिहास यहाँहरूलाई थाहा छ। प्रथम र द्वितीय विश्वयुद्धको कारण पनि यही खालको पोप र तोपको अधिनायकवादको कारण जन्मिएको हो भन्ने कुरो यहाँहरूले भ्रम नपाल्नुहोला। देश जनता विकास समृद्धिको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा जब हामी अगाडि बढिरहेका छौँ, जब हाम्रो राष्ट्रियता दह्रो भएको छ, यो ऋषिभूमि, देवभूमि, तपोभूमि, यो 33 कोटी देवदेवताले तपस्या गरेर वेद जस्तो पवित्र ग्रन्थ, 18 पुराण, 4 वेद अनि उपनिषद जस्तो महान ग्रन्थ, अमृतमय ग्रन्थ अन्वेषण गरेको, आविष्कार गरेको यो महान हिमवत खण्डको देशलाई नष्ट भ्रष्ट गर्नको निम्ति पोप र तोपका पादरीहरू यदि अगाडि बढ्छन् भने हामी ओपन च्यालेन्ज, खुल्ला चुनौती दिन चाहन्छौँ। पुष्प कमल दाहाल प्रचण्डको मामुली कार्यकर्ता सुदन किराँती, यसो हेर्छु वडाध्यक्ष हुनेभन्दा बढी त औकात देख्दिनँ। पुष्प कमल दाहाल प्रचण्डज्यू, यहाँ धेरै नाटक गर्नु पर्दैन। हामी वैदिक सनातनीहरूको हृदय धेरै ठुलो छ, तपाईँलाई थाहा छ। यही वैदिक सनातनीहरूले नै हो फरक धर्मको पनि अस्तित्व स्वीकार गर्छन्। कसैलाई पनि धर्मको आधारमा नेपालमा मारिनु परेको छैन, पेलपाल झेलझेल ठेलठाल भएको छैन, समाप्त पारिएको छैन। तैमुरलङले जस्तो 10 धार्नी जनै नदेखिकन भान्सा नबस्ने शासक हामीलाई चाहिएको छैन। दुनियाँका बडे बडे तानाशाहहरू, बादशाहहरू, अलेक्जेन्डर the ग्रेटदेखि हिटलरसम्मको पतनको कथाबाट तपाईँले सिक्नुहोस्। फेरि पनि दोहोऱ्याउन चाहन्छु, सबै भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। यो वैदिक सनातनी देशलाई यदि कसैले समाप्त पार्छु भन्छ भने त्यसको नियति बत्तीको पुतली जस्तो हुनेछ।